के तपाईलाई थाहा छ, अब राष्ट्रिय परिचय पत्र एनआइडीलाई नागरिक एपमा हेर्न र युज गर्न सकिने भएको छ।
तपाईलाई लर्निङ वर्क्स नेपालमा स्वागत छ। लर्निङ वर्क्स नेपालमा सेयर बजार यस्तै प्रकारका भिडियोहरू हेर्न सक्नुहुन्छ। आज यस भिडियोमा तपाईहरूले एनआइडीलाई कसरी आफ्नो नागरिक एपमा लिङ्क गर्ने र एनआइडी नम्बर कसरी थाहा पाउने भन्ने बारेमा जान्न सक्नुहुन्छ। एनआइएन स्पेसल भिडियो चाहिँ मैले योभन्दा पहिले चाहिँ एउटा सर्ट्स बनाएको छु, त्यो चाहिँ मैले माथि आई बटनमा राखिदिएको छु है त। त्यहाँबाट हेरेर आफ्नो एनआइएन लिन चाहिँ सक्नुहुन्छ है त। एनआइएन लेखिसकेपछि चाहिँ हामीले अब के बुझौँ भन्दा नागरिक एपमा लिङ्क गर्ने कुराहरू बुझौँ है त। नागरिक एपमा एनआइडी अर्थात् राष्ट्रिय परिचय पत्रलाई कसरी लिङ्क गर्ने भन्ने बारे बुझौँ। अब लिङ्क गर्नका लागि सबैभन्दा पहिले हामीलाई एनआइएन अर्थात् राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ आवश्यक पर्छ। अब चाहिँ मोबाइल स्क्रिनतर्फ नै जाउँ। सबैभन्दा पहिले चाहिँ तपाईँले आफ्नो मोबाइलमा नागरिक एप डाउनलोड गरिसकेको हुनुपर्छ। डाउनलोड गरी नागरिक एप ओपन गर्नुहोस्। नागरिक एप ओपन गरिसकेपछि अब चाहिँ नागरिक एपमा यस्तो आइकन आउँछ र यहाँ मैले मार्क गरेको ठाउँमा देखाएको ठाउँमा चाहिँ नेसनल आइडी भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ देखाएको जस्तो आइकन खुल्छ र यहाँ चाहिँ तपाईँले आफ्नो एनआइएन नम्बर अर्थात् राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ राख्नुपर्ने हुन्छ, जुन चाहिँ मैले तपाईँलाई अगाडि नै भनेको थिएँ। अनि एउटा कुरा चाहिँ भन्न के बिर्सेको रहेछु भन्दा नागरिक एप चाहिँ तपाईँले पहिले नै लगइन गरिसकेको हुनुपर्छ है त। यो प्रक्रिया गर्नको लागि नागरिक एपलाई कसरी रजिस्टर गर्ने भन्ने बारे पनि तपाईँलाई भिडियो चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, म यसबारे पनि भिडियो बनाउँछु। अब तपाईँको स्क्रिनमा यस्तै खालको एउटा एनआइडी कार्डको स्याम्पल देखिन्छ, जसले चाहिँ तपाईँले युज गरेर ब्याङ्क एकाउन्ट खोल्नुका साथसाथै अन्य कामहरूमा पनि युज गर्न सक्नुहुन्छ। अनि यसरी युज यो मैले अहिले भिडियोमा सिकाएको तरिका गर्दै गर्दाखेरि चाहिँ तपाईँको नागरिक एपमा लगइन गर्दै गर्दा तपाईँको नागरिकताबाटै निकालेको सिम हुनुपर्छ होइन। अनि तपाईँकै नागरिकताबाट अनि बनाइएको एनआइडी हुनुपर्छ। सामान्यतया एनआइडी नागरिकताबाटै बनेको हुन्छ होइन। अनि त्यसै गरी यहाँ भरिएका डिटेल्सहरू र तपाईँको नागरिकताका डिटेल्सहरू पनि एकुरेट हुनुपर्छ, नत्र प्रब्लम आउन सक्छ। यदि प्रब्लम आइसके पनि मैले एउटा नम्बर चाहिँ डिस्क्रिप्सनमा दिन्छु, सो नम्बरमा कल गरेर पनि तपाईँहरूले नागरिक एपसँग सम्बन्धित जुनसुकै समस्याहरू बारेमा पनि जानकारी लिन सक्नुहुन्छ है त। आजलाई यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।